ल
नगरपालिका
चन्द्रगिरी, काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका नैकाप, पुरानो नैकाप भन्ने ठाउँमा
पुरानो नैकाप र नयाँ नैकापको सङ्गम स्थल। यो हजुर 13 र 14 वडाको सङ्गम
ए सङ्गम स्थल यो चाहिँ ए
चन्द्रगिरी नगरपालिका।
चन्द्रगिरी नगरपालिका 13 र 14 को सङ्गम स्थान। सङ्गम स्थान
हजुर
भने चाहिँ के हो दाजु?
यो जोडेको यो सिमाना सिमाना
त्यो भेट्ने ठाउँ मेन सिमाना। यसरी सफाइ अभियान चल्दैछ है साथीहरू हाम्रो किर्तिपुरमा, ए चन्द्रगिरी नगरपालिकामा छ हजुर। ल हाम्रा साथीहरू यसरी खटिरहनु भएको छ, यस्तो छ है।
सिस्टममा आइसक्यो।
नमस्कार नमस्कार, तपाईँहरूलाई नमस्कार छ।
ल नमस्कार
लुङ्गा हजुर नमस्कार, सेवारो है लुङ्गा हजुर, आङदामदे हौ।
नमस्कार, सेवारो सेवारो।
यसरी टिम चाहिँ टिम खटेपछि भइहाल्छ। एक बोरा फोहोर चाहिँ यहाँ निस्क्यो नि त। नेपाल कम्युनिस्ट पार्टी एमालेको पार्टी कार्यालय छेउमा छ हामी। यसरी चाहिँ हाम्रा साथीहरूले सफाइ अभियान चलाउनु हुँदैछ है।
अनि
चन्द्रगिरी नगरपालिकाको चाहिँ दुई टोलको दुईटा वडाको सङ्गम स्थानमा हामी छौँ अहिले। ल यसरी चाहिँ यहाँ यस्तो यस्तो छ, यस्तो सफा भयो, राम्रो भयो। यहाँ माथि सोध्नु भएन रहेछ है साथीहरूले। ल त्यो त चिटिक्कै बनाइयो नि त हौ, सडक चिटिक्कै। ल यस्तो छ है साथी, सडक चिटिक्कै बनाइयो। यहाँ माथि एकछिन सोध्नु पर्ने भयो। ल यसरी चाहिँ हामी सफाइ अभियान चलाइयो। सबै साथीहरूले घरमा नबसौँ, बिहान 1 घन्टा 2 घन्टा भए पनि टोल टोलमा कमिटी बनाएर सफा गरौँ है। सबैले टोल टोलमा तपाईँहरू गर्नुभयो भने नि, आफ्नो आफ्नो टोलमा सबैले गर्नुभयो भने सफाइ त्यतिकै हुन्छ है। त्यस्तो छ। फेरि एकचोटि यहाँ सोध्नुपर्ने भयो। ल यसरी चाहिँ हाल्नुपर्ने हो। ल
गृह मन्त्रालयको जिम्मेवार मान्छे एकजना हो, प्रशासन, डाक्टर, गार्जेन, चार पक्षी होइन हुनु पर्यो।
सुन्नु भने तपाईँले देखिरहेको छु म,
म चिनेछ।
अनि भोलि
तपाईँको आधी आधी
मन्दिरा हो नि, मन्दिरा।
बाँकी रह्यो उनीहरूको अब बाँकिन्जेल के गर्ने त होइन?
आधी अनुहारले चिन्छ। राजमोहन दाजु आजलाई सिद्धियो?
आजलाई हामी अघि बिहानदेखि यो हाम्रो चाहिँ 9 अब 9:30सम्म भयो। आजलाई यो चाहिँ हाम्रो सधैँ यस्तै एउटा जनतामा सचेत होस् भन्ने, आफ्नो ठाउँ आफ्नो गाउँ आफ्नो टोल आफैले सफा राख्यो भने मात्र सफा हुने भएको कारणले हामी सबैसँग एउटा चाहिँ सचेतना होस्, यो आफ्नो ठाउँ भनेर चिनोस् र जति सफा हुन्छ त्यति नै हाम्रो गौरव हुने भएको कारणले यो गौरवपूर्ण कार्यमा सबैको सहभागीको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
हजुर हस्, धन्यवाद दाजु, धन्यवाद राजमोहन दाजुलाई।
यहाँ म काम गर्ने मान्छे हो होइन।
कता जानु, एकजना मान्छे बोल्ने मान्छे यहाँ बोल्ने मान्छे कतिर छ हौ? ल भन्नुहोस्, तपाईँको कुरा राख्नुहोस्, के छ के छ?
हजुर, अब आज सफा गर्दै जाने क्रममा चाहिँ पुरानो नाइकापमा आइपुगेको छौँ हामी।
पुरानो र नयाँ नाइकापको बिचमा रे।
पुरानो र नयाँ नाइकाप, यहाँ चाहिँ पुरानो नाइकाप भनेर लेखेको छ।
यो
अनि चाहिँ म सबै टोलवासीलाई के भन्न चाहन्छु भने आफ्नो साफसफाइ, आफ्नो टोल एरिया चाहिँ आफैले सफा गरौँ होइन, सधैँ अरूको मुख नताकौँ, आफैले सफा गरौँ, फोहोर व्यवस्थापन गरौँ, खाएको चिजहरू जहाँ पायो त्यही नफालौँ। यहाँको स्थानीयवासीहरूलाई चाहिँ म यही अनुरोध गर्दछु। यही हाम्रो उसबाट कार्यक्रमबाट चाहिँ म चेतनामूलक कार्यक्रम भन्छु। यो चाहिँ सधैँ हामीले यो गरिराखेर हुँदैन। हजुरहरू आफै आफ्नो टोल एरिया सहर सबैले बजार सबै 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 नेपालैभरिको लागि यही सन्देश म दिन चाहन्छु, यही पनि भन्न चाहन्छु सबैलाई।
सबैलाई, यहाँकोलाई मात्रै होइन, सबै टोल टोलमा नेपालीहरूलाई। हस्, धन्यवाद धन्यवाद। को बोल्छ नि त यहाँनिर? अब हाम्रो धरानबाट आउनुभएको दाजु हो। ल भन्नुहोस् त के छ तपाईँ?
हजुर नमस्ते।
नमस्ते सहितको चाहिँ आजको सन्देश भनिदिनुहोस्, के छ तपाईँको?
यस्तो आज हामीले श्रमदान गऱ्यौँ, यो ठाउँलाई पुरानो नैकापलाई हामीले सफा गऱ्यौँ भनेर होइन कि तपाईँहरूले पनि गर्नुहोस् होइन, सबैले गर्नुहोस्।
गर्नुपर्छ भन्ने सन्देश नै दिनुभएको होइन?
हामीले सन्देशमूलक यो सरसफाइ अभियान मात्र, आज हाम्रो श्रमबार हो होइन, र सबैले ठाउँ ठाउँदेखि जसले पनि तपाईँहरूले देख्नुहुन्छ मैला यस्तो नराम्रो चिजहरू तपाईँहरूले सफा गर्दै जानुहोस्। यो आज हामीले यो नैकापलाई साफसफाइ गर्दै गर्दाखेरि भोलि गएर देशै सफा गर्नु अभियानमा तपाईँ हामी सबै जोडौँ है। हजुर
धन्यवाद। आज धरानमा श्रमदान गरिरहेका तपाईँको साथीहरूले के भन्न चाहनुहुन्छ?
हजुर, सबैजना सुरक्षित भएर काम गर्नुहोस् होइन।
पाइपको टुङ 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 तान्दै होला आज धरानमा होइन?
पाइप त गुटुङटुङ हो नि, उडाउने हो। आज फेरि राँगा पनि काटेको छ होइन, डल्लै राँगा फेरि हेर्नुहोस् है, हिजै राँगाहरू बनाइसकेको छ होइन।
ए धरानमा।
र आज धेरै श्रमदाताहरू हुनुहोस्, आउनुहोस्, जानुहोस् भन्न म चाहन्छु होइन।
ए
र
भनेपछि तपाईँ र हामी चाहिँ राँगा खानु छुटेछ होइन त?
छुट्टियो नि अनि।
ल धन्यवाद दाजु। हस्।
हजुर, अनि फागुन 3 गते फेरि मेरो बहिनीहरूलाई खुवाउनु हुँदैछ, म उहाँ जानै पर्नेछ कि।
ए तपाईँको बहिनीहरूले के खुवाउने, बङ्गुर कि राँगा?
बङ्गुर, लोकल कुखुरा, त्यस्तै डल्लै बङ्गुर।
ए छानी छानी भयो है।
मैले डल्लै बङ्गुर सिस्टम राखेको, डल्लै नै हुन थाल्यो कि, अनि राँगा धरी आयो अनि भन्नुहोस् त।
ए ल हस्, धन्यवाद तपाईँलाई।
ल हस् त, ल।